साहब सुन्नु न, उहाँले चाहिँ अहिले टिकट म्याक्सिमम कतिमा गएको छ भन्ने उहाँलाई थाहा छैन।
होइन, अरू एयरलाइन्सको मलाई कसरी थाहा हुन्छ सर?
तपाईँको एयरलाइन्सको सोध्दैछु म।
मेरो एयरलाइन्समा हाम्रो एडभान्स बुकिङ छँदै छैन नि।
तपाईँको एयरलाइन्सको कति भन्नु न, तपाईँले 50-60 पनि भन्नुभयो, 30-35 पनि भन्नुभयो, म्याक्सिमम कति गएको छ भन्नु न।
सर, मैले अघि नै भनेको फ्लाइ दुबईको बजारमा बुक छैन,
बजारको कुरा नगर्नु न, टिकट कतिमा गएको छ कि?
सिस्टममा अहिले सिट छैन। योभन्दा अगाडि 6 महिना अगाडि यस्तो हुन्छ सर, 6 महिना होइन, यस्तो हो।
फेरि तपाईँले कुरा नबुझे कि नबुझे चाहिँ गरेको? फ्लाइट तपाईँको प्लेनबाट दुबईमा वान वेको टिकट म्याक्सिमम कतिमा गएको छ, टु वेको कतिमा गएको छ भनेर अहिले म सोध्दैछु होइन।
ल ठिक छ, म भनिदिन्छु।
तपाईँ थाहा छैन भन्दै हुनुहुन्छ भनेपछि तपाईँ त्यसमा चिन्तितै हुनुहुन्न।
यस्तो हो, होइन,
अस्ति वर्षको मिटिङको त के उपादेयतै भएन नि।
यस्तो हो, अस्ति वर्षको मिटिङको त सेलै भएको छैन, सेलै हुँदैन किनभने सिटै छैन।
त्यसमा तपाईँ त प्रिपेयर हुनुपर्थ्यो नि त। सेल हुँदैन नभन्नु कि गएको कति छ त थाहा पाउनु परेन हामीले।
गएको मेरो विचारले टु वेको 60-65 हजार जान्छ स्ट्यान्डर्ड प्याकेज, त्यही दुबईको टु वेको 60-65 हजार जान्छ।
अघि 50-60 वान वेको भन्दै हुनुहुन्थ्यो, अहिले टु वेको 60 65 65,000 भन्नुभयो।
त्योभन्दा बढी भयो भने त मान्छे फेरि अर्को अप्सन नयाँ डेस्टिनेसन ब्याङ्कक जाला अथवा कतै जाला।
भनेको यसमा तपाईँहरू राज्यले।